नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, कारण यस्तो छ। होटलमा मृत्युको घटनाले उघारेको यौन धन्दाको पर्दाफास, ब्याङ्कको सिओलाई भविष्यमा समेत अयोग्य ठहर हुने गरी कारबाही गर्न हुँदैन, सांसद राणा। कारागारभित्र चौकीदार युद्ध, 40 लाखको चलखेल आरोपबीच मूल नाइकेमाथि आक्रमण। बालेन बसेको लटौली रिसोर्टमा लफडा, सूचना चुहावटको विवादपछि जनरल म्यानेजरसहित 4 जना कर्मचारी बाहिरिए। घटना यस्तो रहेको छ। असै भुजेल बने असार महिनाको उत्कृष्ट प्रहरी। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। ज्ञानेन्द्र शाहीलाई राजु पाण्डेको चेतावनी, बोल्नुभन्दा अगाडि पद र मर्यादाको ख्याल गर्नुहोला। बाल सुधार गृहको व्यवस्थापन र एकीकृत कानुन निर्माणमा सांसद आचार्यको जोड। दरबार हत्याकाण्डबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुभयो। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिप्रति जापानस्थित रास्वपा प्रवास विभागको आपत्ति र जीवी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गत असार 26 गते धनुषाको ढल्केबर स्थित मा भवानी होटल एन्ड गेस्ट हाउसमा राति 9 बजेको समयमा एक महिला अचेत भइन्। प्रहरीका अनुसार ती महिलालाई उपचारको लागि जानकी मेडिकल कलेज लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरे। मृत्यु भएकी महिला धादिङकी 51 वर्षीय चिलीमाया तामाङ रहेको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक लक्ष्मण केसीले जानकारी दिए। उनीसँगै कोठा लिएर बसेका सिन्धुपाल्चोकका 50 वर्षीय एम नारायण श्रेष्ठ प्रहरी नियन्त्रणमा रहेको उनले बताएका छन्। श्रीमान श्रीमती भनेर होटलमा कोठा बुक गरेका उनीहरू पति पत्नी नरहेको प्रहरीले पुष्टि गरेका छन्। महिलासँगै कोठामा बसेका एम नारायणलाई ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक केसीले बताएका छन्। मा भवानी होटल एन्ड गेस्ट हाउसमा सञ्चालक मुकुन्द अधिकारीले पनि ती पुरुष र महिला श्रीमान श्रीमती भनेर कोठा लिएको बताउँछन्। पुरुषको सवारी लाइसेन्सको नम्बर टिपेर रुम दिएका थियौँ, महिलाको डकुमेन्ट मागेनौँ, हाम्रो गल्ती यति हो, सञ्चालक अधिकारी भन्छन्। सिन्दुर पोते लगाएका हुन्छन्, विवाह दर्ता नै माग्दै हिँड्नु भएन, श्रीमान श्रीमती नै होला भनेर विश्वास गर्यौँ। घटनापछि त ती दुवैजना श्रीमान श्रीमती होइन रहेछ भन्ने थाहा पाएँ। गत चैत 18 गते ढल्केबर स्थित जुन तारा स्टाफ लाइन होटलमा एक युवती मृतक भेटिन्। मुखबाट फिज निस्किएको अवस्थामा मृतक फेला परेकी ती युवती पोखरा महानगरपालिका 13 मियापाटीकी 23 वर्षीय जेनिसा विक थिइन्। जेनिसा ढल्केबरमा डेरा गरी बस्दै आएकी थिइन्। जेनिसालाई होटल सञ्चालक रामपुकार शाहले फोन गरेर बोलाएपछि होटल पुगेको उनकी आमाले जानकारी दिइन्। हामी आमा छोरी 3 वर्षदेखि ढल्केबरमा बस्दै आएका छौँ। ग्राहक आएपछि छोरीलाई फोन आउँथ्यो। रामपुकार र अरू होटलवालाले पनि फोन गर्दथे। आज पनि छोरीलाई रामपुकारले फोन गरेर बोलाएको थियो।
घटनापछि होटलबाट रामपुकारसँगै 3 जना भागेको छ, घटनाकै दिन जेनिसाकी आमाले भनेकी थिइन्। अहिले त्यो होटल नियमित रूपमै सञ्चालनमा छ। 4 महिनाको अन्तरालमा धनुषाको ढल्केबर स्थित दुई फरक होटलमा दुई महिलाको रहस्यमय मृत्यु घटनाले ढल्केबरमा होटल व्यवसायीहरूको आडमा भइरहेको अवैध क्रियाकलापलाई नङ्ग्याइदिएको छ। ढल्केबरका अधिकांश होटलमा अवैध यौन धन्दा भइरहेको व्यापक जनगुनासो भए पनि त्यसलाई निरन्तर गर्न होटल व्यवसायी, स्थानीय जनप्रतिनिधि, प्रहरी प्रशासन गम्भीर नबन्दा यहाँ यौन व्यवसायले विकराल रूप लिएको स्थानीयहरू बताउँछन्। दुवै घटनाको अनुसन्धान प्रहरीले गरिरहेको भए पनि यस्ता घटना दोहोरिनुले होटल सञ्चालकको मापदण्ड, प्रहरी अनुगमन, स्थानीय सरकारको नियम तथा होटल व्यवसायीहरूको आडमा हुने अवैध गतिविधिमाथि गम्भीर प्रश्न उठाइएको छ। ढल्केबर मधेस प्रदेशको राजधानी जनकपुर धाम र पूर्व पश्चिम राजमार्ग जोडिने महत्त्वपूर्ण व्यापारिक केन्द्र हो। दैनिक हजारौं यात्रु आउने जाने यस क्षेत्रमा दर्जनौं होटल तथा गेस्ट हाउस सञ्चालनमा छन्। तर ती होटलहरूले अतिथिको पहिचान, अभिलेख व्यवस्थापन र कानुनी प्रक्रिया कतिको पालना गरिरहेका छन् भन्ने विषयमा प्रभावकारी अनुगमन भएको देखिँदैन। ढल्केबरकै केही होटलमा युवतीहरू राखेर विभिन्न होटलमा माग अनुसार युवती सप्लाई गर्ने गरेको विश्वसनीय स्रोतको दाबी छ। ती स्रोतले भने सबै प्रहरी प्रशासनको सेटिङमा चलेको छ। उनीहरूलाई प्रहरीकै घुमुवाले सबै खबर दिन्छन्। कसले प्रहरीलाई खबर गर्यो भन्ने कुरा होटलवालालाई थाहा भइहाल्छ। सेटिङ छैन भने त्यो कसरी सम्भव भयो? यद्यपि प्रहरीको सेटिङको विषयलाई इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक केसी अस्वीकार गर्छन्। यो विषयमा स्थानीयको गुनासो छ, तर हामी नियमित रूपमै निगरानी गरिरहेका छौँ। चेक जाँच गर्दा बाहिर भने जस्तो पाइएको छैन। प्रहरी निरीक्षक केसीले भने ढल्केबर क्षेत्रमा सञ्चालित डान्स बारले पनि समाजमा विकृति फैलाएको भन्दै स्थानीयहरू आन्दोलनको तयारीमा जुटेका छन्। गत वर्ष पनि अश्लीलता फैलाएको भन्दै स्थानीयहरूले दुईवटा डान्स बारमा तोडफोड गरेका थिए। डान्स बारका युवतीहरू मिरमिरे बिहानीको समयमा भित्री वस्त्रमै बाहिर हुन्छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवास नेपाली सम्पर्क विभाग जापानले प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले फेसबुक लाइभ मार्फत दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। आइतबार जारी प्रेस विज्ञप्तिमा विभागले सांसद शाहीले तथ्य नबुझी सामाजिक सञ्जाल प्रयोग गर्ने नागरिक तथा रासोपाका समर्थकहरूलाई लक्षित गर्दै अपमानजनक र असंयमित अभिव्यक्ति दिएको आरोप लगाइएको छ। विभागले जिम्मेवारी जनप्रतिनिधिहरूबाट आएको यस्तो अभिव्यक्ति लोकतान्त्रिक मूल्य, राजनीतिक मर्यादा र सार्वजनिक पदको गरिमा विपरीत रहेको उल्लेख गर्दै शाहीलाई आफ्नो अभिव्यक्तिप्रति आत्मसमीक्षा गरी सार्वजनिक रूपमा क्षमा याचना गर्न आग्रह गरेको छ। विज्ञप्तिमा उचित सम्बोधन र क्षमा याचना नआए लोकतान्त्रिक, संवैधानिक तथा कानुनी प्रक्रिया अनुसार आवश्यक कदम चालिने चेतावनी पनि दिएको छ। साथै विभागले आफ्ना समर्थक तथा शुभेच्छुकलाई संयमित, सभ्य र तथ्यमा आधारित प्रतिक्रिया दिन आग्रह गरेको छ। उक्त विज्ञप्तिमा प्रवास नेपाली सम्पर्क विभाग जापानका अध्यक्ष दीपक केसी र सहसचिव हरिन्द्र शर्मा सुवेदीको हस्ताक्षर रहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनका क्रममा प्रधानमन्त्री बालेन्द्र शाह बालेन बसेको चितवन स्थित लटोरी सेन्चुरी रिसोर्टमा आन्तरिक विवाद चर्किएपछि जनरल म्यानेजरसहित 4 जना कर्मचारी बाहिरिएका छन्। रिसोर्टमा आएका पाहुना तथा संस्था सम्बन्धी सूचना बाहिरिएको आरोप लगाउँदै सञ्चालक ज्ञानेन्द्र खड्काले उच्च तहका कर्मचारीमाथि असन्तुष्टि जनाएपछि विवाद उत्कष्टमा पुगेको स्रोतले जनाएको छ। चितवनको कालिका नगरपालिका 9 शक्तिखोर स्थित उक्त रिसोर्टमा सञ्चालक र व्यवस्थापन तहबीच लामो समयदेखि मतभेद बढ्दै गएको बताइन्छ। विवादपछि जनरल म्यानेजर रोशन पुरीसहित 4 कर्मचारीले जिम्मेवारी छाडेका छन्।
रिसोर्ट स्रोतका अनुसार सञ्चालक खड्काले रिसोर्टभित्रका गतिविधि, पाहुनाको विवरण र आन्तरिक सूचना सञ्चार माध्यमसम्म पुगेको विषयलाई गम्भीर रूपमा लिएका थिए। रासोपाको महाधिवेशन असार 7 गतेदेखि चितवनमा सञ्चालन भएको थियो। सोही क्रममा प्रधानमन्त्री बालेन्द्र शाह परिवारसहित लटौली सेन्चुरी रिसोर्टमा 3 दिन बसेका थिए। स्रोतका अनुसार त्यस अवधिमा रिसोर्टमा 16वटा कोठा बुक गरिएको थियो। केही कर्मचारीलाई बिदा दिएको तथा सीसीटीभी क्यामेरा बन्द गरिएको विषय सार्वजनिक भएपछि त्यसबारे सञ्चालकले बारम्बार चासो व्यक्त गर्दै आएका थिए। रिसोर्टबाट बाहिरिएका एक पूर्व उच्च कर्मचारीका अनुसार संस्थाभित्र तल्लो तहका कर्मचारीलाई निगरानी र सूचना सङ्कलनका क्रममा प्रयोग गरिएको आरोप समेत उठेको थियो। उनका अनुसार स्थानीय कर्मचारीसँग व्यक्तिगत सम्बन्ध र प्रभाव प्रयोग गरेर व्यवस्थापन चलाउने शैलीका कारण पनि आन्तरिक असन्तुष्टि बढ्दै गएको थियो। यस्तै कर प्रशासन, स्थानीय प्रशासनका कर्मचारी र विभिन्न प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्धलाई लिएर पनि व्यवस्थापनभित्र मतभेद बढेको दावी ती कर्मचारीको छ। यद्यपि यी आरोपबारे रिसोर्ट सञ्चालक खड्काको औपचारिक प्रतिक्रिया प्राप्त हुन सकेको छैन। लटोरी सेन्चुरी रिसोर्टका सञ्चालक ज्ञानेन्द्र खड्का यसअघि पनि विभिन्न व्यावसायिक विवादका कारण चर्चामा आएका थिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विदुषी राणाले बैठक बैंकका प्रमुख कार्यकारी अधिकृत सीओ वा सञ्चालकलाई भविष्यमा अयोग्य ठहर गर्ने गरी कारवाही गर्न नहुने बताएकी छन्। प्रतिनिधि सभाको अर्थ समितिको आइतबार बसेको बैठकमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलका क्रममा सांसद राणाले यस्तो बताएकी हुन्। उनले सामान्य अनुशासनको कारवाही वा सचेत गराएकै आधारमा ब्याङ्कका सीओ र सञ्चालकलाई भविष्यमा समेत अयोग्य ठहर गर्ने गरी कारवाही हुने व्यवस्था राखिएकोमा ब्याङ्किङ क्षेत्रमा नेतृत्व सङ्कट उत्पन्न हुन सक्ने चेतावनी दिइन्। सामान्य चेतावनी, लिखित चेतावनी वा जरिमाना जस्ता साना अनुसन्धानात्मक कारवाहीलाई समेत भविष्यमा अयोग्य हुने आधार बनाएमा सक्षम व्यक्तिहरू बैठकको नेतृत्व सम्हाल्न नआउने अवस्था सिर्जना हुने उनको तर्क रहेको छ। त्यस्तै दर्शकबिन, राजधानीको टेकुमा आइतबार दिउँसो गोली चलेको छ। काठमाडौँ महानगरपालिकाको फोहोर मैला सङ्कलन केन्द्र नजिकै प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले गोली चलाएको हो। प्रहरीका अनुसार गोली लागेर एक भारतीय नागरिक घाइते भएका छन्। लागु औषध कारोबार भइरहेको सूचनाको आधारमा पुगेको टोलीमाथि आक्रमणको प्रयास भएपछि प्रहरीले गोली चलाउँदा एकजना भारतीय नागरिक घाइते भएको ब्युरोका एक अधिकारीले जानकारी दिएका छन्। प्रहरीले घाइतेसहित 3 जनालाई पक्राउ गरेको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।